आज पनि हामीले घरबाटै भ्लग सुरु गरेको छौँ र आज पनि उही सुटिङकै यात्राको रमाइलो बनाउनेछौँ। आज चाहिँ भने मैले माउन्टरलाई एकदम सुपर ग्लु लगाएर एकदम ठिक तरिकाले चाहिँ कसेको छु। अब हल्लिन्छ कि हल्लिँदैन एकचोटि हेरौँ भनेर ट्राई गर्नको लागि बनाएको भिडियो हो यो, हेर्नु होला है त।
यहाँनिर चाहिँ यो बालुवा थुपारेर नयाँ बाँसको पोहोर बनाएको क्या हाम्रो यहाँ। यस्तो बालुवाहरू विगत 2 महिनादेखि यहाँ सुटिङ गरिरहेको छ।
यो चाहिँ हाम्रो मन्थली बजार, घरबाट तल बजारतिर झर्दैछु म। यो मन्थली बजारमा चाहिँ अस्ति यहाँ पनि कुलमान ल्याउ आन्दोलन तपाईँहरूले हेर्नुभयो होला नि मेरो भिडियोमा। कुलमान ल्याउ आन्दोलन एकदमै यहाँ चाहिँ एकदम बेलुका राँके जुलुस सहितको ठुलो आन्दोलन थियो। खै त यहाँ त त्यस्तो लुटपाट भएन। हिजो त राजावादीको आन्दोलनमा ओहो समाचार हेरेको त लुटपाटदेखि लिएर कसैले दुई गेटा सुन्तला, आइमीहरूले कुर्ता सुरुवाल, ए बाबा लोग्ने मान्छेहरूले बियर र विस्की रेड लेभल, राम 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 लुटपाट कडा गरे त यार। राजावादीहरूले त भाटभटेनी हिजो सफा पारे यार। देशमा के भइरहेछ यार यस्तो? देशको चिन्ता सोच्दा सोच्दै म अब यहाँ आइपुगेँ। हाम्रो सेनापति बेकरी, हाम्रो पतञ्जलि ब्युटी पार्लर यहीँ हो है। टिकटकको भाइरल मान्छे ब्युटी बाई गोमा अथवा गोमा श्रेष्ठ 25 सर्च गरेर हेर्नु भने हाम्रो मन्थलीको भाइरल ब्युटी पार्लर देख्नुहुनेछ। ल यही हो हाम्रो देवकोटाको चाहिँ देवकोटा चोक, ऊ त्यहाँनिर शालिग छ, ऊ त्यही उल्लेखनीको। अब हामी सुटिङमा हिँड्ने मान्छे, खास यहाँ अल्मलिने होइन। यहाँनिर मान्छे ड्रप गर्नु छ, ड्रप गर्नु र पिकअप गर्नु छ। पिकअप गरेपछि लागेँ म त आफ्नो बाटो है। देशमा जसले जे जुनसुकै गरौँ, तर एउटा कुरा चाहिँ के हो भने झापालीले पुरै देश हल्लायो यार। दुर्गे प्रसाई झापालीले देश हल्लायो। बाबा गाह्रो छ यार यो देशमा होइन। अनि त्यो कुलमान फर्काउ आन्दोलनको केही कुरै आएन यार। राजावादीको त आमामामामा 3 जनाको हत्या भयो, बिचरा निर्दोष मान्छेहरू राजा ल्याउने पक्षमा आफूले ज्यानकै बाजी दिए यार। गाह्रो छ जिन्दगी राजनीति।
आज चाहिँ तपाईँहरूलाई म रामेछाप जिल्लाको जिल्ला सदरमुकाम मन्थलीको बारेमा जानकारी दिँदैछु। मन्थली काठमाडौँ उपत्यकाबाट लगभग 132 किलोमिटर पूर्वमा अवस्थित रहेको ठाउँ हो। यसको मुख्य विशेषताहरू तपाईँहरूलाई थाहा छ? तामाकोशी नदीको किनारमा रहेको, समुद्री सतहबाट झन्डै 450 मिटर उचाइमा रहेको यो क्षेत्रमा एउटा चाहिँ एयरपोर्ट पनि छ, काठमाडौँबाट लुक्ला उडान भर्ने। अनि काठमाडौँबाट चाहिँ सजिलैसँग सवारी साधनहरूमा तपाईँहरू गाडीमा आउनुहुन्छ, बसमा आउनुहुन्छ भने 5-6 घन्टा, सुमोमा आउनुहुन्छ भने 3 साढे 3 घन्टा 4 घन्टामा चाहिँ आइपुग्न सकिन्छ होइन। अब रामेछाप जिल्लाका चाहिँ प्रायःजसो सरकारी कार्यालयहरू मन्थलीमै छन्। यसको हावापानीलाई चाहिँ समशीतोष्ण हावापानी मान्न सकिन्छ। गर्मीमा तातो लगभग 42 डिग्रीसम्म र जाडोमा चाहिँ अलिकति चिसो हुन्छ। अब यहाँको पर्यटनको हिसाब किताब गर्ने हो भने चाहिँ यहाँ तामाकोशी नदीमा ऱ्याफ्टिङ सञ्चालन हुन्छ बेला मौकामा। अनि यहाँ चाहिँ रामेछाप जिल्लाका केही ऐतिहासिक स्थलहरू पनि छन्, जस्तै तपाईँ यहाँबाट नजिकै थनपति महादेव, खाँडादेवी मन्दिर, ऐरमबास मन्दिर होइन जस्ता मन्दिरहरूको पनि तपाईँले भ्रमण गर्न सक्नुहुन्छ भने यो बागमती प्रदेशको एउटा जिल्ला हो।
रामेछापको मन्थलीकै मात्रै क्षेत्रफल चाहिँ, रामेछाप जिल्लाको क्षेत्रफल चाहिँ 1546 वर्ग किलोमिटर छ होइन। यहाँ चाहिँ विशेष गरेर क्षेत्री, ब्राह्मण, तामाङ, मगर जातिका मानिसहरू चाहिँ यहाँ बसोबास गर्छन् भने रामेछाप जिल्लामा चाहिँ 8वटा स्थानीय तहहरू छन् होइन। त्यसमध्ये 2टा नगरपालिका र 6वटा चाहिँ गाउँपालिका छ। र प्रायःजसो सबै क्षेत्रमा चाहिँ यातायातको पहुँच पुगेको छ यहाँको, भनौँ न यो रामेछाप जिल्लाको। बाँकी कुराहरू तपाईँहरूले आफै खोज्दै त गर्नुहुन्छ होला नि। यो हामी जाने बिचमा चाहिँ यस्तो खालको भ्यू देखिन्छ क्या यहाँबाट, देख्नुभयो नि एयरपोर्ट, प्लेनहरू बसेको होइन, टक्क यस्तो देखिन्छ। यो हुँदै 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 हामी चाहिँ यो बाटो माथि जान्छौँ।
अब चाहिँ हामी यहाँनिर सुटिङ स्पटमा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो डाइरेक्टर र प्रड्युसरले क्यामेरा मिलाउने काम गर्दै हुनुहुन्छ।
अब एक इन्च एक इन्च।
यो क्यामेरामा गिम्बल सेट गरेर चाहिँ टक्क हामी चाहिँ यहाँनिर सुटिङ सुरु गर्छौँ। यो हामी सबैलाई थाहा भएकै कुरा हो होइन। यहाँ सेटिङ गर्दै हुनुहुन्छ मजासँगले।
ठुलो भइसक्यो।
यो गिम्बल सेटिङ गर्नलाई अलिकति हल्ला खल्ला यताउति के के मिलाउनुपर्छ। अनि म चाहिँ यहाँ जहिले पनि तर्ने पक्षमा त अनि म त पर हाम्रो भाउजू एकदम डाइलग कण्ठ पारेर छिन्।
अगाडि भएको
म चाहिँ यहाँ बिन्दास तरिकाले मजा लिइरहेको छु। हेर भाउजूलाई लगाएर डाइलग कण्ठ पार्नलाई कप्ता गाह्रो परेको छैन। कुचिङ कुचिङ कुचिङ। ए गाई चरी यहाँनिर छन्। हाम्रा यी सुटिङका पनि नयाँ मेम्बर थपिएका छन् होइन। अनि ऊ पर कान्छी मजासँगले भाँडा उमाल्दैछिन्। यो हाम्रो घरबेटी कान्छी हुन्। यहाँ घरको पुरानो ढोको कुखुरा होइन, यसरी कुखुरा हेर्नु न कति राम्रो राम्रो लोकल कुखुरा छन्। गाउँघरको मजा यही हो क्या। ट्याक्कसँगले अब चाहिँ सुटिङ सुरु होला जस्तो छ। क्यामेरा पनि रेडी भइसक्यो है त, तपाईँहरू हेर्दै गर्नु होला। हाम्रो चाहिँ अब यसरी यहाँनिर सुटिङ चल्दैछ, यसरी ट्याक्कसँगले यस्तो सुटिङ छ।
बाबु राम्ररी जानु। नयाँ कपडा केही छैन मलाई। म यहाँ चढाएको छु नि त।
सुटिङ गर्ने ठाउँ चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ यहाँ होइन, यस्तो।
मलाई बोलाउनु
अनि यहाँ चाहिँ टेक्नोलोजी,
अनि तपाईँले मलाई हेर्नु, म हेर्छु।
यहाँ हेर्नु यो टेक्नोलोजी, बोतलमा पाल पाएर टेक्नोलोजी यस्तो छ होइन यहाँ घर। ल अब यही हो भिडियो होइन। ट्याक्क फर्काएपछि अब तपाईँहरूलाई थाहा छँदैछ मेरो भिडियो कस्तो हुन्छ भन्ने कुरो होइन। अब तपाईँहरू चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।